दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ मकर राशि क्याप्रिकन जर्निक साइन हुने व्यक्तित्वहरूका लागि सन् 2026 सितम्बर महिना के कस्तो रहेको छ त? जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तर नेसनल इन्टरनेसनल सेक्टरमा छरिएर रहनुभएको छ हाम्रो आदरणीय भक्तजनहरू, सितम्बर महिनाको राशिफल के रहला गुरुदेव, नयाँ कामको थालनी गर्दै थिएँ भन्ने जति पनि व्यक्तित्वहरूको छ एकमुष्ट रूपमा मैले यहाँ वाट्सएपमा जतिले म्यासेज पठाउनु भएको छ उहाँहरूका लागि यस भिडियोद्वारा नै मैले जस्ताको तस्तै ग्रहको प्लानेट अनुसार ग्रह कुन भावमा बसेर कस्तो फल दिँदैछ त यहाँहरूका लागि यो सितम्बर महिनामा कस्तो खाले सितारा यहाँहरूका लागि बुलन्द रहनेछ यसको विषयमा चर्चा रहनेछ। प्रिय दर्शकवृन्द, धन, कुटुम्ब, वाणीदेखि लिएर यहाँहरूका जब जागिर प्रमोसनका कुराहरूदेखि लिएर विशेष गरिकन वैदेशिक यात्रा जो विदेशमा हुनुहुन्छ पिआरका लागि अप्लाई गरिरहनु भएको छ उहाँहरूका लागि के कस्तो फलिफापको स्थिति रहेको छ, भाग्यबल, भाग्यशक्ति, लभ लाइफ, रियल इस्टेट, जग्गा जमिन भूमिसँग जोडिएका काम कारोबारहरूमा कतिको सक्सेसता रहनेछ त त्यसको विषयमा पनि मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु। प्रिय दर्शकवृन्द, मकर राशिका लागि भने सेप्टेम्बर महिना सन् 2026 विशेष गरिकन अत्यन्त मालामालको स्थिति बनिराखेको छ, किनकि द्वितीय भावमा राहुको गोचर रहनेछ। प्रिय दर्शकवृन्द, धन, वाणी, कुटुम्बको भाग पनि मानिन्छ। पारिवारिकदेखि लिएर यहाँहरूको मकर राशिका व्यक्तित्वहरूका लागि यहाँनिर विशेष महत्त्वपूर्ण कुरा यो राहु जुन रहेको छ स्याडो प्लानेट रहेको छ, यो स्याडो ग्रहले स्याडो नै स्थिति बनाउने गर्दछ। प्रिय दर्शकवृन्द, यानि इल्युजन एक प्रकारको बनाइदिन्छ, कहिलेकाहीँ नर्भस पनि बनाइदिन्छ, कहिलेकाहीँ छिट्टो डेभलप पनि बनाइदिन्छ, कहिलेकाहीँ धनी हुने शोकमा लागेर तपाईँको चाहिँ गलत सङ्गतको स्थिति पनि बनाइदिन सक्छ, या स्पिच गलत स्पिच वाणीमा तपाईँको चाहिँ कहिलेकाहीँ दोधारको स्थिति, मनमुटावका स्थितिहरू सिर्जना नरहला भन्न सकिँदैन। प्रिय दर्शकवृन्द, त यहाँनिर बोल्दा अत्यन्त सावधान सजग रहनुहोला। बोल्दाखेरि एकदमै सोचेर मात्र यहाँहरूले त्यो बोलीको बाण जुन हुने गर्दछ प्रयोग गर्नुहोला सही ठाउँमा। त्यो पनि अचानक रूपमा धनलाभ यानि प्रफिट गेन रहनेछ, धन आउन पनि उत्तिकै आउनेछ अनि तपाईँको चाहिँ लाभको अवस्था पनि रहनेछ। मकर राशिका व्यक्तित्वहरूका लागि जान पनि जानेछ, फाइदा पनि हुनेछ, लस पनि हुने, किनकि राहुले पूर्णतया शुभ फल कहिले पनि दिँदैन। प्रिय दर्शकवृन्द, यो कुरा गारेन्टी रहेको छ। त आम्दानीका नयाँ स्रोतहरू, व्यापार, व्यवसाय, बिजनेस, चाहे कुनै पनि सेक्टरमा हुनुहुन्छ, यहाँहरू उद्यमी हुनुहुन्छ, उद्यमशील हुनुहुन्छ, उद्योग धन्दा कल कारखाना चलाएर अगाडि बढ्नुभएको छ भने नयाँ क्षेत्रमा हस्तक्षेप यहाँहरूको बढेर जाने देखिन्छ। आम्दानीका स्रोतहरू बढ्नु, अनलाइन व्यापार जति सक्नुहुन्छ गर्नुहोस् यस पिरियडमा। अनलाइनसँग जोडिएको व्यापार, आफ्नो बिजनेसलाई, या कपडा उद्योग छ या कपडा पसल छ या अन्य तपाईँको चाहिँ कुनै किराना छ या तपाईँको चाहिँ कुनै ठुला त्यस्ता तपाईँको चाहिँ कुनै उद्योगहरू खोल्नुभएको छ भने यसलाई अनलाइनमा रूपान्तरण डिजिटल मार्केटले यहाँहरूलाई फलिफाप बनाउनेछ। प्रिय दर्शकवृन्द, अनलाइन बिजनेसमा शुभ अवसर, अपर्च्युनिटीको समय बनिराखेको अवस्था रहेको छ। फरेन यानि कि वैदेशिक यात्राका काम कारोबारहरू पनि नबन्लान् भन्न सकिँदैन। विदेशका कामहरू पनि पूर्णतया सिद्ध हुने देखिएको छ प्रिय दर्शकवृन्द यस महिनामा। र साथसाथमा धन बचत गरेर अगाडि बढ्न सक्ने समय बनेको छ। धन लाभको अवस्था रहनुको साथमा यहाँहरूको इच्छा चाहना पूर्ति सँगसँगै भाग्यले एक प्रकारको सकारात्मक प्रतिफल यहाँहरूको जीवनमा रहनुको साथसाथमा कुनै पनि निर्णय या तपाईँको चाहिँ ऋण, इन्सुरेन्स, ट्याक्ससँग जोडिएका क्षेत्रहरूमा केही धन राशि खर्चको स्थिति भए पनि यहाँहरूले कागजी प्रमाणपत्र दह्रो बनाउनु होला प्रिय दर्शकवृन्द। र साथसाथमा मकरका लागि भाग्यले भन्दा पनि यहाँहरूको कर्मले जित्तार बनाउन सक्ने समय पनि राखेको छ। कर्म is king, कर्म जहिले पनि डाइनामिक हुनुपर्छ प्रिय दर्शकवृन्द। कर्मले नै व्यक्तिलाई सफलता दिन्छ। अब रातारात करोडपति अर्बपति राशिफलमा भनिएको कैयौँ यहाँहरूले च्यानलहरूबाट अपलोड भएको देख्नुहुन्छ। करोडपति अर्बपति रातारात मालामाल, त्यो हुने भइदिएको भए मान्छेले दुःख किन गर्नु पर्थ्यो होला, कष्ट किन गर्नु पर्थ्यो होला है। त लटरी, चिट्ठा, जुवा, तास, फलानु नम्बर, ढिस्कानु नम्बर, यति नम्बर, उति नम्बर, होइन, यो सब वाहियात रहेको छ प्रिय दर्शकवृन्द। यसको पछाडि यहाँहरू कहिले पनि नदौडिनु होला। यति हो कि राशिफलमा ग्रहको प्लानेटले कहिलेकाहीँ शुभ फल दिन्छ, जसले हामीलाई सही मार्ग प्राप्ति हुन्छ। चाहे ज्ञान मार्गमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, चाहे भक्ति मार्गमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, चाहे भौतिक मार्गमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, व्यापार, व्यवसाय, बिजनेस, इन्भेस्टका कुराहरूमा ग्रह गोचरले कहिलेकाहीँ अप डाउनको स्थिति बनिरहने गर्दछ प्रिय दर्शकवृन्द। अनि उतार चढावको स्थिति भने मनुष्यको जीवनमा ग्रहको प्लानेटले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तर यो होइन कि 5-7वटा अङ्कहरू तपाईँको चाहिँ दिएर यो लट्री चिट्ठा जित्छन्, मकर राशिको यो, कुम्भ राशिको यो, फलानु राशिको यो, ढिस्कानु राशिको यो, यहाँहरूले कहिले पनि त्यसमा चाहिँ यो सब इल्युजन रहेको छ, भ्रामक रहेको छ प्रिय दर्शकवृन्द।
कहिले पनि लट्री चिट्ठा तेरो यो हो, मकर राशिको यो हो, मेष राशिको यो हो, वृष राशिको यो हो, अमेरिकाको यो हो, अस्ट्रेलियाको यो हो भनेर त्यो स्वयं ज्योतिषलाई या तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूलाई तपाईँको चाहिँ लिक भइदिएको भए त त्यहाँनिर कुरो अर्कै हुन्थ्यो होला प्रिय दर्शकवृन्द, या त क्यान्सल हुन्थ्यो होला या सम्बन्धित व्यक्तिले नै तपाईँको चाहिँ करोडौँ धनराशि हात लाउँथ्यो होला। त्यो प्रकारको स्थिति, त्यो भ्रममा यहाँहरू कदापि पनि नपर्नु होला है। कैयौँ व्यक्तित्वले देख्नुहुन्छ भ्युजको लागि या अर्को उसको लागि त्यस्तो प्रकारको अर्बपति, रातारात अर्बपति व्यक्तिले रातारात अर्बपति हुने भइदिएको भए किन कर्म गर्नु पर्थ्यो, किन दुःख गर्नु पर्थ्यो, किन मेहनत गर्नु पर्थ्यो? ऊ त कुबेरकै खजाना उसँगै हुन्थ्यो होला पक्कै पनि है। त यस्तो प्रकारको भ्रामक पछि यहाँहरू भ्रामक असत्यपछि नदौडिनु होला। मेरो दशाङलाई जोडेर यहाँहरूलाई बिन्ती छ प्रिय दर्शकवृन्द, जुन कर्म गर्दै हुनुहुन्छ ग्रहले फल दिनु छ भने स्वत प्राप्ति हुन्छ। कुनै पूर्वजन्मको कर्म थियो या कुनै पूर्वजन्मको कुनै त्यस्तो पुण्य तपाईँको चाहिँ बनिराखेको थियो भनेपछि जसको प्रभावले लट्री चिट्टा उपहारहरू प्राप्ति हुनु त्यो अलग कुरा रहेको छ। आफ्नो कर्मले आफ्नो मेहनतले गरिएको कर्मको फल प्राप्ति हुनु त्यो पनि अलग पोइन्ट रहेको छ प्रिय दर्शकवृन्द। हामी जाउँ, यहाँनिर सितम्बर महिनामा छौँ जहाँ ग्रह गोचर प्लेसमेन्ट के कस्तो रहेको छ। द्वितीय भावमा राहुको गोचरले केही इल्युजनहरू बनाउन सक्छ। सोच विचार गरेर अगाडि बढ्ने कोसिस गर्नु। मकर राशिका व्यक्तित्वहरू शनि तृतीय भावमा पराक्रम भावमा रहनेछन्। यहाँनिर विशेष गरिकन शनि रेट्रो अवस्थामा चलिराखेको अवस्था छ, यहाँहरूलाई थाहा नै छ। श्रावणको 11 गतेबाट झन्डै झन्डै मङ्सिरसम्मको पिरियड शनि रेट्रो रहनेछन् प्रिय दर्शकवृन्द, जसले पञ्चम भाव, नवम भाव र द्वादश भावमा पनि शनिले सक्रिय रूपमा तपाईँको चाहिँ एक्टिभ रहनेछन् प्रिय दर्शकवृन्द। तर यहाँनिर विशेष गरिकन भनेको शिक्षा यानि एजुकेसन क्षेत्र, वैदेशिक विदेशका काम कारोबारहरूदेखि लिएर आध्यात्मिक विषयमा उन्नति प्रगति ढिलै भए पनि परिणाम सकारात्मक प्राप्ति हुने सङ्केत देखिएको छ। षष्ठम भावमा मङ्गलको प्रभावले भने शत्रुमाथि विजय एकाएक रहन सक्ने सम्भावना देखिएको छ। मकर राशिका व्यक्तित्वहरूका लागि लाभ उन्नति यो दुईटै चिज रहनुको साथसाथमा शत्रुमाथि पनि पराक्रम देखाएर यहाँहरूले जित हासिल गर्न सक्ने समय बनेको छ। शत्रुहरू परास्त गर्न सक्ने समय, कुनै कम्पिटिसन या तपाईँको चाहिँ यी क्षेत्रहरूमा बलियो मजबुत पकड यहाँहरू मकर राशि क्याप्रिकन जर्निक साइन हुने व्यक्तित्वहरूका लागि बनिराखेको छ। ऋण लिनुभएको थियो, कर्जाले सताएको थियो है, अनेकौँ प्रकारका समस्या विघ्न बाधाहरू आइराखेको थियो भने जसबाट निराकरण यस सितम्बर महिनामा यहाँहरूका लागि शनिको प्लेसमेन्टले पनि बनाइराखेको अवस्थाहरू, मङ्गलको प्लानेटले पनि बनाइराखेको अवस्थाहरू रहेको छ। काममा एक प्रकारको ऊर्जा र साहस तपाईँको चाहिँ साथसाथ मङ्गलको प्लानेटले अवश्य पनि दिनेछ। परीक्षा प्रतियोगिता या तपाईँको चाहिँ कुनै त्यस्ता फिल्डहरूमा यहाँहरूको जित निश्चित देखिएको छ। सम्भावनाहरू बढेर जानेछन्, प्रचुर सम्भावनाहरू खुल्ने देखिन्छ र साथमा धन कमाउने सुख सुविधाहरू यहाँहरूका लागि बढेर जानेछन्। भाग्यमा सकारात्मक प्रभाव रहनुको साथसाथमा सप्तम भावमा गुरुको प्रभाव रहनेछ। अत्यन्त सकारात्मक र शुभ ग्रह मानिन्छ देवगुरु बृहस्पतिलाई प्रिय दर्शकवृन्द, जो देवताको पनि गुरु रहेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा गुरु कर्कटमा उच्चको हुने रहनाले विशेष गरिकन सितम्बर महिनामा भने देवगुरु बृहस्पतिको कृपा यहाँहरूको व्यापारमा परिवर्तनको स्थिति, व्यापारमा उन्नतिको अवस्था रहनेछ। बिजनेस पोइन्ट या पार्टनरसिपमा गर्दै हुनुहुन्छ, साथीभाइ इष्टमित्र 2 4 जना 8 10 जना मिलेर कुनै ठुलो व्यापार गर्न खोजिराख्नु भएको छ, बिजनेसमा हातहरू सहकार्य गरेर अगाडि बढाइरहनु भएको छ भने यहाँहरूका लागि एकदमै सकारात्मक परिणाम मिल्ने चान्स पूर्ण रूपमा रहनेछ र साथमा म्यारिड टाइपमा आएका कैयौँ उतार चढाव बाधाहरूलाई पनि सहजै रूपमा तपाईँको चाहिँ पार गरेर अगाडि बढ्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। जति पनि मकर राशि क्याप्रिकन जर्निक साइन हुने व्यक्तित्वहरू हुनुहुन्छ, दाम्पत्य जीवनमा आएका तगारहरू हटेर जानेछन्। पति पत्नी बिचमा एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ त्यो प्रकारको स्थिति बनिराखेको थियो भने सम्बन्ध एकदम सुधार सकारात्मक स्थिति रहनुको साथमा विदेशका वैदेशिक फरेनर कन्ट्रीका कामहरू अगाडि बढ्ने देखिएको छ, लाभ रहनेछ। जो विदेशमै हुनुहुन्छ पिआरको लागि यहाँहरू बार बार कोसिस गरिराख्नु भएको थियो तर कहिले के कहिले के या तपाईँले भनिराखेको थिएन भने कार्य सकारात्मक रहने चान्स पूर्ण रूपमा रहेको छ। आर्थिक पक्ष मजबुत भएर जानुका साथमा व्यापार व्यवसाय साझेदारी कर्महरू धनलाभ लेनदेनका कुराहरूमा अत्यन्त सकारात्मक पाटो खुल्ने देखिएको छ। देवगुरु बृहस्पतिको कृपाले भाग्योदयसँगै नवीन अवसरको समय बनिराखेको छ। तृतीय भाव र एकादश भावमा विशेष गरिकन दृष्टि दिने भएका कारणले देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको पर्सनालिटीमा एकपछि अर्को जोरदार परिवर्तनको स्थिति रहनेछ। शत्रु पनि हेरेको हेरिरहनेछन् प्रिय दर्शकवृन्द। शत्रुलाई पनि लाग्नेछ कि ओहो यो व्यक्तिले केही गरेर देखाउँछ कि क्या हो, अब त मैले सक्दिनँ भन्ने जस्तो अवस्थाहरू जहाँ तपाईँ चाहिँ शत्रु विघ्न बाधा दिलाउने या खुट्टा तान्ने व्यक्तित्वहरूलाई पनि भन्छ। मकर राशिका व्यक्तित्वहरूको जीवनमा धेरै नै शत्रु हुने गर्दछन् प्रिय दर्शकवृन्द। बार बार शत्रुहरूद्वारा दुःख पीडित, दुःख बाधा अप्ठ्यारो परिस्थितिहरू निम्तिने या अनेकौँ प्रकारको तनाव टेन्सन बाधाहरू धेरै झेल्नुपर्ने अवस्था मकर राशिका व्यक्तित्वहरूको जीवनमा हुन त अहिलेको पिरियड त धेरै सकारात्मक बनिराखेको अवस्था रहेको छ धेरै मकर राशिका व्यक्तित्वहरूका लागि। विगतको कैयौँ पास्टलाई तपाईँको चाहिँ फर्केर हेर्दाखेरि जो समयमा शनिको दशा थियो, साढे साती थियो, त्यो पिरियडमा भने मुटु सम्हालेर रुनुपर्ने अवस्था, हृदयदेखि नै भित्रभित्र कामहरू कुनै पनि नबनिदिने, बाधाहरू उपस्थित भइदिने, धन आउला भनेर लगानी गर्यो त्यहीँ डुब्दिने, जहाँ लगानी गर्यो त्यहीँ तपाईँको चाहिँ विघ्न बाधा पहिरो गइदिने, जहाँ राम्रो होला भन्यो त्यहीँ पहिरो गइदिने, धनको खर्चको स्थिति बनिदिने, बाधा हानि नोक्सानी, जो व्यक्तिलाई आफ्नो सम्झ्यो त्यही व्यक्ति मुन्टो बटारेर टाढा जाने है, त्यो प्रकारको स्थिति प्रिय दर्शकवृन्द जहाँ मकरका लागि बनिराखेको अवस्था थियो। यहाँहरूले को व्यक्ति आफ्नो स्वयंको व्यक्ति को रहेछ, पराई व्यक्ति को रहेछ, त्यस समयमा धेरै चिन्ने मौका अवसरहरू पनि यहाँहरूलाई शनिले दियो। शनिले कैयौँ ठाउँमा इल्युजनका अवस्थाहरू पनि बन्यो होलान्, तर लास्ट पोइन्टमा गएर चाहिँ सक्सेसताको स्थिति, विजयताको स्थिति बनेर यहाँसम्म सफलताको स्थिति मकरका लागि अहिले पछिल्लो क्रममा बनिराखेको छ। अर्को रिलेसनसिपमा फाट्टफुट्ट मात्र होइन, अलिअलि होइन, झै झगडा कलेश, एकपछि अर्को मनमुटावका स्थितिहरू, बाधा हानि नोक्सानीहरू उठाउनु पर्ने, या दाम्पत्य जीवनमा लभ लाइफ म्यारिड लाइफमा पनि उतार चढावहरू धेरै सामना गर्नुपर्ने, हेल्थ इस्यु प्रब्लमदेखि लिएर अन्य क्षेत्रहरूमा बाधा उतार चढाव, फाइनेन्सियल सेक्टरका काम कारोबारदेखि लिएर यी क्षेत्रहरूमा यहाँहरूले भोगिसक्नु भएको छ प्रिय दर्शकवृन्द। तर यहाँनिर यो सितम्बर महिना यहाँहरूका लागि विशेष देवगुरु बृहस्पतिको कृपाले सेल्फ कन्फिडेन्स पावरमा वृद्धि रहनेछ। भित्रैबाट एक प्रकारको जोस जागर, इच्छा चाहनाहरू पूर्तिको समय, डिजायर्सहरू परिपूर्ण गर्छु होला भन्ने तपाईँको चाहिँ त्यो प्रकारको भावना यहाँहरूमा सञ्चित निहित रहनेछ प्रिय दर्शकवृन्द। गरिएका कर्महरू सफलता रहनुको साथसाथमा इच्छा चाहना पूर्तिको समय बनिराखेको छ। कम्युनिकेसन स्किल, भिजन लेभलदेखि लिएर यहाँहरूको कुनै नयाँ क्षेत्रमा कार्यरत हुनुहुन्छ या कार्य गर्ने सोच बनाएर कर्मश अगाडि बढिरहनु भएको छ भने यहाँहरूका लागि यस सितम्बर महिना धनलाभ भाग्योदयको समय बनिराखेको छ। इन्कम अपर्च्युनिटीहरू यहाँहरूका लागि प्राप्तिको सङ्केत रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा अष्टम भावमा सूर्य यानि इनर्जी अफ पावर हाउसको ग्रह र साथसाथमा यसै गरिकन विशेष त सूर्यको गोचर, बुधको गोचर, बुध यानि वाणी यानि तपाईँको चाहिँ स्पिच यानि तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसमा बुध हुनु जरुरी छ प्रिय दर्शकवृन्द। जब बिजनेसमा बुध रहँदैन त्यहाँ व्यक्तिको तपाईँको चाहिँ सोचे अनुरूपको नाफा र सफलता भाग्योदय बन्न व्यापार पोइन्टमा अत्यन्त गाह्रो हुने गर्दछ। बुध केतु माइन्डलेस प्लानेट रहेको छ। त यहाँ मकर राशिको अष्टम भाव रिसर्चको भाव पनि मानिन्छ प्रिय दर्शकवृन्द, जो सिंहको यहाँनिर तपाईँको चाहिँ यहाँ साथसाथ सूर्य बुध र केतुको स्थितिले विशेष गरिकन उल्लेखनीय सफलता, प्रगति, नयाँ क्षेत्रमा जानकारी, नयाँ क्षेत्रमा रिसर्च, नयाँ क्षेत्रका ज्ञानहरू, नयाँ क्षेत्रका सिपहरू, रिसर्च अध्ययन अनुसन्धानका कुराहरूमा चाहे विदेशमा हुनुहुन्छ, विद्यार्थीवर्गहरू हुनुहुन्छ, चाहे व्यापार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूका लागि लाभ मुनाफा उन्नतिको समय बनिराखेको अवस्थाहरू रहेको छ। कर्ममा पहिलेभन्दा सुधार रहनेछ प्रिय दर्शकवृन्द। विशेष गरिकन साथसाथ सूर्य को कृपाले यहाँहरूका लागि विशेष गरिकन भनेको ट्रान्सफर्मेसनका स्थितिहरू, नयाँ क्षेत्रमा भ्रमणका स्थिति, नयाँ क्षेत्रमा कार्यशैलीमा परिवर्तनको स्थितिहरू र अलिअलि तपाईँको चाहिँ जहाँ सडनली तपाईँको चाहिँ इभेन्ट्सहरूदेखि लिएर रिसर्चका कुराहरूदेखि लिएर इन्सुरेन्स या तपाईँको चाहिँ विशेष ट्याक्स यी क्षेत्रहरूमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने परिवर्तनका स्थितिहरू बन्न सक्छन्। अलिकति सावधान सचेत रहेर यहाँहरूले कार्य गर्ने कोसिस गर्नुहोला। अचानक रूपमा भाग्यमा परिवर्तन रहनेछ। जहाँ मकर राशि क्याप्रिकर्न जोडियाक साइन हुने व्यक्तित्वहरूको लागि यस सितम्बर महिनामा प्रिय दर्शकवृन्द पुरानो कुनै पनि योजना या कार्यलाई पछि गर्छु या पहिले पछि समय आएपछि गर्छु भनेर थाँती राखिराख्नु भएको थियो भने कार्यशैलीमा चेन्ज मात्र रहने छैन, कार्यमा सफलताको समय बनिराखेको छ। गोप्य कुराहरू बाहिर आउन सक्छन्। यहाँहरूले जो लुकाउनु भएको थियो या तपाईँको चाहिँ गोप्य सम्बन्धहरू थिए या गोप्य कुनै कार्यशैलीमा तपाईँ कार्य गर्दै जाँदाखेरि कुनै इल्युजनका अवस्थाहरू थिए भने बाहिर निक्लिन सक्छन्। एकदम सावधान रहनुहोला र अचानक रूपमा परिवर्तनको स्थिति रहनेछ। जो इन्सुरेन्स सेक्टर या तपाईँको चाहिँ जो मेडिकल सेक्टर, मेडिसिन सेक्टरमा हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर परिणाम, जो टेक्नोलोजी लाइनमा हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर परिणामको समय बनिराखेको छ। साथसाथ सूर्यदेवको कृपा आशीर्वादले धन वाणीदेखि लिएर यहाँहरूको पारिवारिक रूपमा एक प्रकारको सुखद वातावरण निर्माण रहनेछ प्रिय दर्शकवृन्द। नर्मल्ली इगोको अवस्था मकर राशिका व्यक्तित्वहरूका लागि कहिलेकाहीँ यो सूर्यको प्रभावले बनाइदिन सक्छ। रिसहरू धेरै उठ्ने, झन्झनाट हुने या टाउको दुखे जस्तो महसुस हुने, शरीरमा एक प्रकारको गर्माहटको स्थिति, गर्मीको अवस्थाहरू बन्ने त्यो प्रकारको अवस्था रहन सक्छ। अत्यन्त सावधान रहनु। बुधको प्रभावले भने यहाँहरूका लागि रिसर्चदेखि लिएर एनालाइसिस, एनालिटिकका कुराहरू र साथसाथमा विशेष डकुमेन्टका कुराहरू कुनै पनि तपाईँको चाहिँ पेस गर्नुपर्ने छ या इन्फर्मेसनसँग रिलेटेड कुनै पनि काममा रुचि यहाँहरूको अत्यन्त अब्बल भएर जानेछ। मकर राशिका व्यक्तित्वहरूका लागि आफूलाई अब्बलता साबित गर्न सक्नेछन् झोसेर प्रिय दर्शकवृन्द। तर डकुमेन्टमा कहिलेकाहीँ गलत रहन सक्छ, यहाँहरूले एकचोटि पुनः जहाँ तपाईँको चाहिँ वाच गरेर मात्रै अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। केतु यानि माइन्डलेस प्लानेटको प्रभावले एक प्रकारको स्ट्रङ भाग्य बनाउँदैछ प्रिय दर्शकवृन्द, जसमा रिसर्च लाइनमा पनि शुभ सफलता अचानक रूपमा कुनै पनि सत्यलाई तपाईँको बाहिर ल्याउन सक्छ। अलिकति सावधान सजग रहनुहोला, ती गलत कार्यहरू नगर्नु जसले जीवनमा धोकाहरू प्राप्ति हुन सक्छ प्रिय दर्शकवृन्द। पुरानो सम्बन्ध या जहाँ तपाईँ चाहिँ विवादास्पद सम्बन्धहरू जो थिए ती क्षेत्रहरूमा अलिकति बाधाजनक उतार चढावजनक स्थिति रहन सक्छ। आध्यात्मिक रुचि भने बढ्नेछ प्रिय दर्शकवृन्द। जो ज्योतिष, तन्त्र, मन्त्र, साधना, मेडिटेसन, ध्यान, योगा, सेल्फ रियलाइजेसन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि भने बेटर रहनेछ। केतुको प्रभावले अनावश्यक रूपमा मनमा कहिलेकाहीँ ओभरथिङ्कको अवस्था पनि नबन्ला भन्न सकिँदैन। मकरका लागि के होला कसो होला, कर्म त गरिरहेको छु तर पनि असफलता सफलता के कस्ता जोडिएला प्रिय दर्शकवृन्द, त्यो प्रकारको भाव यहाँहरूको मनमा डर त्रासको स्थिति या पहिले जस्तो कतै काम बिग्रिने हो कि या गरिराखेको काम या विदेशमा तपाईँ चाहिँ लगानी गरिराखेको कुनै तपाईँको चाहिँ क्षेत्रहरूमा सफलता असफलता के कस्तो रहला भन्ने मनमा तपाईँ चाहिँ एक प्रकारको जिज्ञासा, पारिवारिक जनहरूप्रति तपाईँ चाहिँ चिन्ताजनक स्थितिहरू पनि बढ्न सक्ने सम्भावना देखिएको छ सितम्बर महिनामा। ओम गण गणपतये नमः, ओम शं शनिश्चराय नमः, यो महामन्त्रको जप यहाँहरूले गर्नुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन जति पनि मकर राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कार्यक्रमलाई हेर्दै र सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा जय शनिदेव, हर हर महादेव, जय माता लक्ष्मी लेखेर कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। र यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नुपर्नेछ। कुनै काम बन्दैन या अट्किरहन्छ या तपाईँ ढिला सुस्ती लेटको अवस्था बार बार सामना भइरहन्छ या म्यारिज लाइफमा या माङ्गलिक दोष या कालसर्पजनित दोष या अन्य प्रकार राहु केतु या नवग्रहको दोष कुनै पनि राखेको छ, शान्ति गर्नुपर्नेछ। यहाँहरूको परिवारको चिना कुण्डली हेरेर ग्रहदशा हेरेर के कसरी अगाडि बढ्दाखेरि शुभ रहला भन्ने खालको तपाईँको चाहिँ मनमा एक प्रकारको इस्यु बनिराखेको छ भने 9846647395 वाट्सएप बटनमा कल म्यासेज गर्न पनि सक्नुहुनेछ। जति पनि जोडिनु भएको छ उहाँहरूप्रति हृदयदेखि नै आभार टक्र्याउँदै प्रिय दर्शकवृन्द कार्यक्रमलाई लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला। अब जाउँ नवम भावमा शुक्र यानि भिनसको प्रभाव दशममा पनि जानेछ। त यहाँनिर भाग्यमा ठुलो भूमिका यसले शुक्रले बनाउँदैछ है। मकर राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सकारात्मक स्थिति रहनुको साथसाथमा शुक्र नीच राशिमा भए तापनि यहाँहरूका लागि भाग्य स्थिति कमजोर भन्ने होइन प्रिय दर्शकवृन्द। गरिएका कर्ममा केही सकारात्मक स्थिति रहन सक्ने सम्भावना देखिएको छ। भाग्य, धर्म या उच्च शिक्षा, लङ टुरको स्थिति, पारिवारिक होस् या सिङ्गल होस् या पार्टनरसिपमा होस् या पिता वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूमा यसले पूर्ण रूपमा सफलता, लग्जरियसता, लग्जरी आइटमहरू जहाँ तपाईँको चाहिँ वोमेन रिलेटेड कुनै पनि बिजनेस या तपाईँको जो व्यक्तित्वहरू लेडिजसँग सम्बन्धित या तपाईँको चाहिँ वोमेन रिलेटिभ बिजनेस या आफ्नो पारिवारिक रूपमा तपाईँको चाहिँ या तपाईँको चाहिँ दाम्पत्य पार्टनरसँग मिलेर कुनै काम कारोबार अगाडि बढ्दै हुनुहुन्छ भने पनि शुभ रहनेछ। फेसन डिजाइनर या तपाईँको चाहिँ मेडिकल लाइन या तपाईँ मिडिया लाइन, इन्टरटेनमेन्ट सेक्टर र क्रिएटिभ भएर यसमा तपाईँले काम गर्ने शुभ अवसर यानि बिग अपर्च्युनिटीको समय पनि जहाँ मकरका लागि बनिराखेको अवस्थाहरू रहेको छ। भाग्यबल एकदमै राम्रो रहेको छ। भाग्यबल 75 झन्डै झन्डै यहाँनिर 75% रहनेछ मकर राशि क्याप्रिकन जर्निक साइनका लागि। यो एकदमै खुसी ह्याप्पिनेसको अवस्था रहेको छ भने दर्शकवृन्द। कर्मबल यहाँनिर झन्डै झन्डै 85% रहनेछ भने धनको स्थिति तपाईँको चाहिँ 75 को पर्सेन्ट रहनेछ। र व्यापार व्यवसाय बिजनेसदेखि लिएर वैवाहिक सम्बन्धका कुराहरूदेखि लिएर अत्यन्त राम्रो प्रतिस्पर्धा, विदेश यात्रा, आध्यात्मिक क्षेत्रमा यी कुराहरूमा अत्यन्त राम्रो भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिराखेको छ। सबैभन्दा फाप्ने भनेको यस सितम्बर महिना यहाँहरूका लागिबाट अनलाइन बिजनेसदेखि लिएर यहाँहरू वैदेशिक विदेशसँग जोडिएका कामहरू विदेशमै पनि लाभ प्राप्ति गर्न सक्ने, उन्नति प्राप्ति गर्न सक्ने, भाग्यलाई आफ्नो किस्मतलाई तपाईँले बदल्न सक्ने, कर्ममा रूपान्तरण गरेर सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूको बनिराखेको छ। पार्टनरसिपमा गरिएका कर्महरूबाट पनि शुभ सफलता रहनुको साथमा ट्रेडिङ या तपाईँको चाहिँ बिजनेस क्षेत्र या सेयर मार्केट अन्य क्षेत्रहरू, इन्टरनेसनल सेक्टरका कुनै पनि यी क्षेत्रहरूबाट लाभ र उन्नति प्रगतिको समय, कम्युनिकेसन स्किलदेखि लिएर भिजनदेखि लिएर टेक्नोलोजीसँग जोडिएका काम कारोबार, मार्केटिङसँग जोडिएकादेखि लिएर यहाँहरूको तपाईँ चाहिँ टिचिङसँग जोडिएका या सोसियल मिडियासँग जोडिएका यी क्षेत्रहरूमा अत्यन्त राम्रो रहनेछ। जब जागिरमा प्रमोसनको स्थिति यहाँहरूको एकपछि अर्को फर्स्ट आउनुका साथसाथमा सिनियर व्यक्तित्वहरूसँगको जुन विवाद थियो त्यस्तो टुङ्गो लाग्ने देखिन्छ प्रिय दर्शकवृन्द। प्रेम र विवाह जहाँ तपाईँ चाहिँ लभ लाइफ र म्यारिड लाइफमा भने खुसियालीको समय बन्नेछ। यस सितम्बर महिनामा अत्यन्त राम्रो रहेको छ। एक अर्का बिचमा माया प्रेम स्नेह बढ्नुको साथसाथमा नर्मली चोटपटकको अवस्थाहरू बहुत बन्न सक्छ। यहाँहरूले हिँडडुल गर्दा या सवारी साधन चलाउँदा अत्यन्त सावधान बनिरहनुहोला।
मनमा केही बेचैनको स्थिति, ओभरवर्कको कारणले गर्दाखेरि ओभरथिङ्कको स्थितिहरू, मनमा धेरै प्रकारका जिज्ञासाहरू बढ्न सक्छन्। जति पनि मकर राशि क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरू हुनुहुन्छ। जय रहोस्, शुभ रहोस्।